यसको भित्रको दाना हुन्छ नि, त्यो पुरै घाँटीमा गयो यार, पेटमा मेरो त। दाना निल्लियो यार, दाना निलिगयो। त्यो भित्रको त्यो दाना हुन्छ नि भित्रको, त्यो गयो पेटमा। चिप्लो हुन्छ नि त त्यो, पुरै गयो पेटमा। गुड मर्निङ एन्ड नमस्ते, स्वागत छ नयाँ ब्लग च्यानलमा। सो गाइज, आज चाहिँ हैन फाइनली मौसम चाहिँ एकदम सुहाना छ, किनकि आज घाम लागेको छैन नि त हैन, मस्त बादल लागेको छ चारैतिर, बर्खा लागिसक्यो बर्खा हैन, बर्खा लाग्यो झ्याउकेरी करायो भन्ने जस्तै भइसक्यो हैन। अब मस्त हरियाली देखिँदैछ टक्क चारैतिर। सो लागिसक्यो बर्खा हैन। सो आज चाहिँ हैन, आज म के देखाउँछु भनेपछि फाइनली हैन हाम्रो पहाडमा चाहिँ घरहरू चाहिँ कसरी बनाउँछन् त हैन, छत, घरको छत कसरी बनाउँछन् र के के हाल्छन् त्योमा, त्यो पुरै आज डिटेलमा देखाउँछु म। सबभन्दा पहिला यो हेर्न सक्नुहुन्छ घर, यो चाहिँ तलबाट ढुङ्गाले चिरिसक्यो हैन। त्यसपछि माथि यो काठको हैन, यस्तो काठलाई फाडेर हुन्छ हैन, यसलाई भन्छन् हाम्रो भाषामा भित्तो भन्छन् हैन। काठ नै हुन्छ यो, यसरी लगाउँछन्। यो ऊ भाइ लगाउँदैछ मस्तले काठलाई हैन। जस्ट अब यसरी राखिसकेपछि त्यसको माथि त्यो माटो राख्ने, माटोलाई भन्छन् गारो। ऊ राखेको छ नि माटो। त्यसपछि माथि पत्थर, ढुङ्गाको पत्थर तल पनि राखेको छ, त्यस्तै त ऊ त्यस्तो हुन्छ लास्टमा, त्यही हो। ऊ तल आधी आधी हालेको छ, अब यति मात्र बाँकी छ तल यहाँदेखि यहाँसम्म। यो पुरै अब भित्तो हालेर टक्क यसरी काठ लगाउँछन् हैन। यो सब काठको हो। त्यसपछि रिजल्ट त्यस्तो आउँछ, ऊ त्यस्तो हो साथीहरू। भित्रबाट यस प्रकार देखिन्छ, भित्रबाट हेर्नु, यो हालिसकेपछि यस्तो देखिन्छ यो मस्तले। अब पानी चुहुन्न नि त भित्र, मस्त। अब यता पनि त्यस्तै हुने हो, यता खुल्ला छ नि अहिले, अब यस्तो हुन्छ पछि टक्क मस्तले। यो सबै पुरै लाग्छ यहाँ, पुरै यो काठको यो पत्थरहरू मस्तले बन्छ। त्यसपछि मस्तले तिनवटा झ्यालहरू यस्तो हुन्छ हाम्रो। यस्तो घरहरूमा चाहिँ झ्याल यति सानो हुन्छ। योलाई भन्छन् ओछी गाइज, कुनै सामान केही सामान राख्नलाई बनाएको हुन्छ यो ओछी भन्छ यसलाई। दुईटा ओछी छ, दुईटा झ्याल छ, तिनवटा ओछी छ, चार तिनवटा दुईवटा झ्याल। सो त्यस्तो हुन्छ हैन। त्यसपछि यो हुन्छ माटोको गारो, रेडी गरिसक्यौँ हामीले यो। यो सब पुरै यहाँबाट जान्छ भित्तो। सो गाइज, जब हुन्छ हाम्रो काम स्टार्ट हैन, यो चाहिँ गारो ल टक्क अब यसरी योमा हालिसकेपछि टक्क यसरी यसरी हुन्छ गाइज हाम्रो काम। हावा हाल्नु एक दानो एक है यो भयो। सो गाइज, 12 बजिसक्यो, हाम्रो हात यस्तो भइसक्यो हैन, यता चोट लाग्यो अलिकति। मान्छे त पुरै बेकार छ गाइज हैन, यस्तो हुन्छ हालत, ए यस्तो छ हौ गाइज, गाह्रो छ जिन्दगी जिउनलाई, काम गर्न धेरै गाह्रो छ।
एक सब्सक्राइब पनि
खसाइब यार गरिरहेको छैनौँ यार साथीहरू, के हो हेरिरहेको यार। सबैजना सपोर्ट गरेर 100 होइन 1000 पुगाइदिनु पऱ्यो क्या सब्सक्राइबहरू टनाटन। अब हामीले यति बनाइसक्यौँ अहिलेसम्म यहाँबाट टक्क हैन, हेर्न सक्नुहुन्छ मस्त। अब यति बाँकी छ, कति हुन्छ आजसम्म हेरौँ। सो गाइज, 1 बजिसक्यो, हामीले फाइनली गरिसक्यौँ काम, मतलब कि सकियो काम हैन, यति पुग्यो। यतिभन्दा पत्थरहरू पनि सकिएछ नि त, यो पत्थरहरू सकियो।
त्यही भएर हाम्रो काम स्टप। घाम यस्तो भइरहेको छ, पेट पनि दुखिरहेको छ के यार मेरो त। कन्जा कन्जा हेर्न आयो कि पेट के भयो। सो अब होइन, हात खुट्टा धोएर त त्यसपछि नुहाउनुपर्छ। ए गाह्रो
गाह्रो
गाह्रो गाह्रो भएको छ। सो अब हात खुट्टा धुनुपर्ने हुन्छ हामीले। हात खुट्टा धोयो, त्यसपछि नुहाउनु पऱ्यो गाइज। जाउँ अब। यता धारामा धुनु पऱ्यो यार खुट्टा। यता यो हात यस्तो भएको छ मेरो त।
कति भयो टाइम हो?
टाइम 1 बजी, ठ्याक्कै 1 बज्यो।
मोबाइल।
सो अब हात खुट्टा धोएपछि मिल्छु म। सो गाइज, फाइनली होइन, 2 बजिसक्यो यार। मस्तले नुहाइसकेर खानापिना खाएर मस्तले घाम लागेको छ। यो कानमा टोल गयो, कानमा ट्वाँ गयो भन्छ नि, के भन्नु त यार, खुइ गर्दा कि काँचै दाना खाने भयो यार। यो काँचै दानाहरू खाँदैछ कि यसले काँचै। यो अब के यस्तो दाँत हुन्छ कि मेरो यस्तो दानाहरूले। भर्खरै खाना खाएँ नि त मैले अहिले, भर्खरै खाना खाएर नुहाएर होइन, फेरि बादल आयो। मेरो काँक्रा ओइलाउँदैछ यार यताको यार, ओइलाउँदैछ कि यसले ओइलायो यार। त्यो पान नपाएर हो कि केले हो। यो बाटो हेर्नु त कस्तो लगाइसक्यो यहाँको, पुरै मकै भाँचिदियो कि मान्छेहरूले। दिनमा मान्छे समथिङ कति समथिङ, दिनमा मान्छे 10 जना त आउँछन् यहाँ। यहाँ कुलुङ खान 10 होइन, 10 भन्दा बढी, 20 समथिङ। बाढ त मैले हालेको अरे, अस्ति हालेको थिएँ नि मैले यो बाढ। आजभोलि मान्छेहरू जानु सकिरहेको छैनन्, यताबाट साइडबाट जानुपर्ने हुन्छ। अब सकिन लाग्यो यार कुलुङ त गाइज, अहिले चाहिँ देखिएको छैन खासै। मकै त सुक्न लाग्यो यार, पानी पर्दैन त। ओ आजभोलि रातो भइसक्यो, अब रातो भइरहेको छ होस्। यो हेर्नु त, पानी नपाएर मकैको बोट सुक्न लागेको छ पुरै, त्यस्तै भएको सब। एक हातको भइसक्यो मकै, एक हातको यति ठुलो छ मकै। खाना खाइसकेपछि कुलुङ। यस्तो हुनुपर्छ कि दाना त कालो। यसको बोट कसरी लगाउँछ नि यार, त्यो थाहा छैन कि मलाई। एउटा बोट चाहिँ कसरी लगाउँछ, यसको हाँगा हुन्छ नि, हाँगा कलमे गर्छन् नि, कलमे भन्छ हाम्रो भाषामा चाहिँ। जस्तो यो छ, योलाई काट्ने बिचबाट, त्यसपछि बिचमा एउटा प्वाल पार्ने, प्वालमा यसरी राख्ने त्यसको हाँगा, त्यसपछि त गोबरले प्लास्टिकले बाँधिदिने, त्यसपछि त्यसरी हुन्छ नि। एउटा आइडिया त्यो हो। तर यसको दाना योबाट हुन्छ कि नै खै, यसको चेक गर्नलाई म यसलाई त्यो माटोमा हालिदिन्छु होइन, त्यहाँनिर पानी, जहाँनिर पानी हुन्छ त्यहाँनिर यसको यसलाई, यो पाकेको छैन ओभर, खै हुन्छ कि नै चेक गरौँ। कहाँनिर गर्नु पऱ्यो यार, यहाँनिर त मान्छेहरूले खनिहाल्छ नि त, साइडतिर गर्छु म यतानिर। खै यो दानालाई यहाँनिर हालिदियो होइन, यहाँमा टक्क यहाँनिर गयो, त्यो माटोले छोपिदिनुपर्छ यसरी। खै एक महिनापछि हेरौँला, खै औँर्छ कि नै होइन, हुन्छ कि नै त्यसको रुख। स्याउको दानाहरू हेर्नु त यति ठुलो भइसक्यो। बाहिर त एक नम्बर घाम, खानै मन छैन यार अब त। आफ्नो रुख भएपछि खानै मन लाग्दैन कि, पेट भरिहाल्छ देख्ने बित्तिकै होइन। ओहो हात दुख्यो यार, यता हात पनि दुख्यो यार मोबाइल समाउँदा समाउँदै। त्यस्तै छ गाइज होइन। सो गाइज, भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, च्यानलको सब्सक्राइब चाहिँ गरिदिनु होला सबैजनाले, साथ सपोर्ट देखाउनु होइन। सो मिल्नेछौँ नेक्स्ट भ्लगमा। फेरि पानी पर्ने जस्तो भइसक्यो उताबाट फेरि आज पनि। ओके गाइज, मिल्नेछौँ नेक्स्ट भ्लगमा, बाई, टेक केयर। यसको भित्रको दाना हुन्छ नि, त्यो पुरै घाँटीमा गयो यार, पेटमा मेरो त निलियो त्यो।